नमस्कार, म सम्झना भुजेल। मिसन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। मुस्ताङको नाम सुन्दा पनि धेरैको मुहारमा मुस्कानको सञ्चार हुन्छ नै। हुन पनि हिमाल पारीको यो जिल्ला धेरै गुणहरूले सजिएको र भरिएको छ। तर यसभित्रका दुःख र दर्दको कुरा गर्नुपर्दा मुस्ताङ्गीहरूले भोग्दै आएको पीडा अन्य नेपालीले सायदै भोगेको होला। भौतिक सुख शैलसँग भर्खरै जोडिएको मुस्ताङमा विकासका धेरै पूर्वाधारहरू भने पुग्न बाँकी नै छ। सडक सुविधा पुगे पनि मुस्ताङको सुन्दरतासँग धेरै नेपालीले पनि मन साटेका छन्। तर यही सुन्दर भूमि भएर बग्ने काली गण्डकी नदीको कहरले हरेक वर्ष कष्ट थप्दै आएको छ। पुल त के तुइन पनि नहुँदा मुस्ताङको थासाङ गाउँपालिकाका दुईवटा ओडाका बासिन्दाहरू 6 महिना खोलावारी र 6 महिना खोलापारी गर्न विवश बन्दै आएका छन्। पुल निर्माणको लागि स्थानीयवासीले दर्जनौं ठाउँ गुहारे, तर कहीँ कतैबाट सुनवाई नभएपछि उनीहरू काली गण्डकीसँग दम्भ भएर चुपचाप आत्मसमर्पण गर्न विवश छन्। यो रिपोर्ट।
सुन्दा अनौठो पनि लाग्दैन तर अचम्म पनि लाग्दैन, किनभने यो सद्यौंदेखि चल्दै आएको एक परम्परा हो। अझ भनौं यो एउटा संस्कार हो। मुस्ताङको गुणगान गाएर आफ्नो दुनो भर्नेहरूलाई यो विषय सामान्य लाग्न सक्छ, तर खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ। यो विषय हो मुस्ताङको। विगत लामो समयदेखि सडक, बिजुली बत्ती, सञ्चार र अन्य धेरै कुराहरूबाट वञ्चित मुस्ताङ बल्ल तर बिस्तारै जुर्मुराउन थालेको छ। यसो त यहाँको प्राकृतिक तथा धार्मिक विषयवस्तु नै महत्त्वपूर्ण मानिँदै आएको कुरा भने सत्य हो, तर मुस्ताङको कतिपय ठाउँको जनजीवन सोचे जस्तो सहज भने छैन। मुस्ताङमा सडक सञ्जाल सुचारू भएको पनि बल्ल एक दशक मात्र भएको छ। यसबीचमा कतिपय मुस्ताङवासीको जनजीवनमा आकाश जमिनको फरक भइसकेको छ भने कतिपय सङ्घर्षको मैदानमा रुमल्लिरहेका छन्। जुनसुकै ठाउँको विकास हुन प्रथमत त्यहाँको भौतिक पूर्वाधारहरू दरिलो हुनु जरुरी छ। तर मुस्ताङको कतिपय यस्ता गाउँहरू छन् जहाँ 6 महिना खोला पारी र 6 महिना खोलावारी बस्न बाध्य छन्। वर्षौंदेखि खोला पारी र खोलावारी गर्दा गर्दै जीवनको उत्तरार्धमा आइपुगेका अग्रजहरू अहिले पुराना दिनहरू सम्झन चाहँदैनन्। तर अग्रजहरूले भोगेको पीडा अझै पनि छोरा नातिहरूले भोगिरहेका छन्। त्यो तितो यथार्थ भने उनीहरू कहिले बिर्सन सक्दैनन्। मुस्ताङको थासाङ गाउँपालिका वडा नम्बर 1 र 2 आसपासका मानिसहरू यो परम्परागत पीडालाई भुल्न भने सकिरहेका छैनन्, किनभने उनीहरूलाई समस्या नै समस्याले थिचिरहेको छ। बर्खा लाग्ने बित्तिकै वारिपारी गाउँहरूमा आउजाउ नै हुँदैनन्। यदि भइहाल्यो भने पनि बडो मुस्किलले हुने गर्दछ। वर्षा सकिए हिउँद सुरु हुनै लाग्दा गाउँलेहरूले मिलेर थापेको काठको साँगु पनि त्यति नै बेला निकालिन्छ अनि वारिपारी गाउँका मानिसहरू सम्पर्कविहीन भएर बस्नुपर्ने बाध्यता रहन्छ। यस्तै मध्येको एक हो थासाङ गाउँपालिका वडा नम्बर 2 स्थित पारीपट्टि सौरु, सिरकुङ र वारीपट्टि खन्ती, लार्जुङ र कोबाङ गाउँ। लामो समयदेखि यहाँका स्थानीयहरू 6 महिना खोला पारी र 6 महिना खोला वारी गरिरहेका छन्। बर्खा सुरु हुनै लाग्दा 6 महिना अगाडि थापेको सागु काठे पुल बगाउने हो कि भन्ने डर उत्पन्न हुनु स्वाभाविक हो। तर उनीहरू यसैमा वर्षौंदेखि रमाइरहेका छन्। वडा नम्बर 2 मा मात्रै करिब 3 स्थानमा साँगु थाप्ने प्रचलन छ। सदियौं पुराना संस्कारमा अडिएको यो परम्परालाई चुनौती दिन उनीहरूमा त्यस्तो कुनै तागत छैन। तर स्थानीयहरू प्रश्न गर्छन्, हामीलाई वारिपारी गर्न सहज कहिले हुन्छ? उनीहरू भन्छन्, कहाँ छ सरकार? काली गण्डकीसँग निडर भएर वारपार गर्न भने त्यति सजिलो छैन। जुनसुकै बेला पनि यसले मानिसको ज्यान लिन सक्छ र यो धेरै पटक दोहोरिसकेको छ। लामो समयदेखि खोला वारी र पारी गर्दै जीवन गुजारा गरेका थासाङ आसपासका मानिसहरूमा यो एउटा समस्या प्रक्रिया जस्तो नै भएको छ। यद्यपि सामान्यतया मानिसहरू आउजाउ गर्न समेत कुनै वैकल्पिक बाटो नहुँदा स्थानीय सँगसँगै ससाना विद्यार्थीहरूले समेत शास्ति खेपेका छन्। स्थानीय मनोज थापा भन्छन्, वर्षा सुरु हुन नपाउँदै थापिएको साँगु निकाल्नु पर्ने बाध्यता छ।
यस बाध्यताबाट दैनिक जसो मानिसहरू उच्च जोखिम मोलेर वारीपारी गरिरहेका हुन्छन्। दुईवटै गाउँका स्थानीयलाई आउजाउमा समेत धेरै नै शास्ति भएको उनीहरूले बताए। उनले भने, मङ्सिरमा थापेको काठको साँगु फेरि बर्खा सुरु हुन नपाउँदै फाल्नुपर्ने अर्को बाध्यता छ। समय कहाँबाट कहाँ पुगिसकेको अवस्था छ, तर हामी अझै पनि पुरातनवादी सोच र प्रक्रियामा नै अल्झिरहेका छौँ।
धेरै नै पुरानो सालदेखि सौरु र खन्ती गाउँलाई यो काठको पुलले एकदम समस्या गरिराखेको छ र सबैभन्दा बढी अझ सौरु गाउँवासीलाई आउने जानलाई स्कुल आउनलाई एकदम दुःख भइरहेको छ त्यहाँको बच्चाहरूलाई। र मङ्सिरमा त्यो काठ पुल हालेर फेरि जेठ असारमा हामीले जहिले फाल्नुपर्छ। एकदमै अहिलेको समय कहाँबाट कहाँ पुगिसक्यो, अझै पनि हामीले यो काठको पुल थाप्ने र निकाल्नेमा छौँ। यसलाई सम्बन्धित निकायबाट नै यो पुलको लागि पहल गरिदिन्छ कि भन्ने आशा गर्दछौँ खन्ती र सौरु गाउँवासीहरूले।
स्थानीय हरि तुलाचनले विकास निर्माणका कार्यहरू धमाधम भइरहेको अवस्थामा मुस्ताङको कुना कन्दरामा रहेको विभिन्न माध्यमबाट टाढा रहेको गाउँहरूलाई सरकारले चाँडै नै ध्यान दिन जरुरी रहेको बताए। उनले भने, सौरु र खन्ती गाउँमा मात्र नभई नजिकैको सिरकुङ, लार्जुङ र कोबाङ गाउँ बीच पनि आउजाउमा धेरै नै समस्या रहेको छ। खाद्यान्न, औषधि उपचार, यातायात र अन्य धेरै कुराहरूबाट टाढा रहेको उक्त गाउँहरूमा चाँडै नै सम्बन्धित सरकारवाला निकायले ध्यान दिनुपर्ने तुलाचनले बताए। पारिपट्टि गाडी कुदिरहेको छ भने वारीपट्टि सुनसान अवस्थामा मानिसहरू बसोबास गरिरहनु परेको छ। यसैले पनि चाँडोभन्दा चाँडो झोलुङ्गे पुल निर्माण लगायत आउजाउमा सहज हुनका लागि अन्य कुनै वैकल्पिक माध्यम भइदिएमा राम्रो हुने उनले बताए।
समस्या भनेको त अब सौरु खन्तीको लागि अत्यधिक समस्या छ, किनभने अब यहाँ चाहिँ अब जहिले पनि वर्षौँ वर्षौँमा कहिले थाप्ने कहिले फाल्ने सानो भने त्यसको समस्या छ। यहाँबाट रासन पानी लान पनि सौरुको लागि एकदम समस्या छ। त्यसै कारणले हामीलाई चाहिँ कसरी हुन्छ सकेसम्म एउटा चाहिँ सुविस्ता गराइदिन्छ कि भन्ने एउटा आशा छ।
थासाङ गाउँपालिकाका उपप्रमुख बालकुमारी शेरचनले व्यापक रूपमा चर्चा बटुल्न सफल बेनी कोराला सडक खण्ड नजिकैको दुईवटा गाउँ सडक र स्वास्थ्यदेखि टाढा रहनु दुर्भाग्यपूर्ण रहेको बताउँछन्।
काली गण्डकीको कारणले गर्दाखेरि पुलको अति अति नै आवश्यक छ। काली गण्डकीले गर्दाखेरि कतिपय मान्छेहरू अब आफ्नो ज्यान जोखिममा पार्नु भएको छ र कतिपय मानिसहरू अब काली गण्डकीको कारणले मृत अवस्था पनि फेला परेको छ। यसकारण हामीले यो झोलुङ्गे पुलको लागि हामीले बारम्बार अब भनिराखेका छौँ, झोलुङ्गे पुल हामीलाई आवश्यक छ र स्थानीयलाई मात्र नभइकन पर्यटकीय क्षेत्र भएको कारणले पर्यटकहरूलाई अति आवश्यक छ। यसको लागि हामीले स्थानीय सरकारले पहल गरेको अवस्था छ र यसको लागि सर्वे पनि भइसकेको छ।
बारम्बार स्थानीय तवरबाट उक्त स्थानमा झोलुङ्गे पुलको परिकल्पना गरे पनि सम्भव नभएको उपप्रमुख बालकुमारी शेरचनको गुनासो छ। बारम्बार उक्त स्थानहरूमा अप्रिय घटनाहरू समेत घट्ने गरेको छ। देशलाई तुइन मुक्त भनेर घोषणा गरिरहेको वर्तमान अवस्थामा यी गाउँहरूमा झोलुङ्गे पुल त के तुइनसम्म पनि नहुनु दुर्भाग्य भएको उपप्रमुख शेरचनको निष्कर्ष छ। वर्तमान सरकारले अथाह पर्यटकीय सम्भावना बोकेको मुस्ताङका यी गाउँहरूलाई नहेरेकोमा स्थानीयवासी पनि दुखी छन्।
मिसन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। ब्रेकपछि स्वागत छ मिसन गण्डकीको आजको संस्करणमा। गरे यही देशको माटो मलिलो छ र गर्नेलाई यही पनि अवसरको खानी छ। कमाउन र परिवार पाल्न विदेशिनु पर्छ भन्ने मान्यताले जरो गाडेको यो देशमा केही यस्ता पौरखी हातहरू पनि छन् जो गाउँघरका लागि मात्र नभई देशका लागि नै उदाहरण बन्ने गरेका छन्। यस्तै मध्येका हुन् स्याङ्जा वालिङका मेघनाथ पौड्याल, जसले सुरु गरेको बाख्रा फर्म अहिले प्रदेशको कृषि मन्त्रालयको मोडेल फर्मको रूपमा छनौट भएको छ। यो रिपोर्ट।
स्याङ्जाको वालिङ 14 पेखुलाई बाख्रा पालनको उत्कृष्ट गाउँ मानिन्छ। यहाँको पुरै गाउँमा कसैले समूहमा बाख्रा पालन गरेका छन् भने केहीले एकल रूपमा बाख्रा पाल्दै आइरहेका छन्। यो गाउँमा एकल र समूहमा गरी 15वटा फर्म सञ्चालनमा छन्। अहिले गाउँकै 15 फर्म मध्ये श्री मेघनाथ बाख्रा प्रजनन तथा नर्स सुधार उद्योगका सञ्चालक मेघनाथ पौडेल भने जिल्लाकै उत्कृष्ट कृषकको रूपमा चिनिएका छन्। अहिले उनको यो फर्म प्रदेशको कृषि मन्त्रालयमा मोडेल फर्मको रूपमा छनौट भइसकेको छ। 8वटा बाख्राबाट फर्म सुरु गरेका पौडेलको फर्ममा अहिले बोर जातको बाख्रा उत्पादन गर्दै आइरहेका छन्। अहिले उनको फर्ममा अन्य कृषकको तुलनामा दोब्बर बाख्रा छन्।
र पहिला उन्नत नस्ल पाउन गाह्रो थियो र प्रविधि पाउन पनि गाह्रो थियो, सञ्चारको सुविधा थिएन। त्यसपछि गएर उन्नत घाँसहरूका बिउ बिजन चाहिँ पाउन सकिन्थेन। त्यसपछि गएर उपचारका क्रममा चाहिँ औषधि उपचार पनि हामीले चाहिँ सहज रूपले पाउन सजिलो थिएन। अहिले चाहिँ सबै अब घाँसका बिउ बिजनहरू, उन्नत घाँसहरू, त्यसपछि उपचारको क्रममा पनि त्यो पाउन सकिने र उन्नत नस्लहरू पनि पाउन सहज भएको कारणले गर्दाखेरि अहिले पालन गर्न धेरै सजिलो छ सर। कुरा के हो भने साथीहरूले अब कुनै पनि कृषकहरूले चाहिँ पूर्वाधार बनाउनु भएन, वा त बाख्रा मात्रै जोड गर्नुभयो र बाख्रा मात्रै हाल्नुभयो र खोर बनाउनु भयो, तर चाहिँ त्यसलाई चाहिने आवश्यक आहाराको व्यवस्था जुन कृषकले गर्नु भएन उहाँहरूलाई समस्या पर्यो। जुन कृषकले चाहिँ आहाराको बाख्रा सँगसँगै आहाराको पनि व्यवस्था गरेर पूर्वाधार पनि विकास गर्दै जुन कृषकले लानुभयो उहाँहरूलाई चाहिँ टिकिराख्न र सफल हुनको लागि चाहिँ पूर्वाधार विकास गरेको कारणले सजिलो भइदियो।
अहिले पौडेलले आफ्नै खोरमा बोर जातका बाख्रा उत्पादन गर्दै आइरहेका छन्। उनी दिनभर बाख्रा चराउन र घाँस काट्नमै व्यस्त हुन्छन् भने उनको श्रीमती साना पाठापाठीलाई हेरचाह र खोर सफा गरेर श्रीमानलाई सहयोग पुर्याइरहेकी छिन्। 59 सालबाट खरी बाख्रा पाल्दै आएका पौडेलले बोर बाख्रा उत्पादन गर्न थालेको भने केही वर्ष मात्र भएको छ। अहिले उनकोमा बाख्रा पालन सम्बन्धी सोधपुछ गर्न दिनहुँ मान्छे आउने गरेको पौडेलको भनाइ छ। उनले CO4, CO3, पासपलम, मुलाटो, सेटेरिया, बिस्माडियम, मेन्दुला लगायतका जातका घाँस पनि लगाएका छन्। बाख्रा पालक कृषकले घाँसको व्यवस्था र उच्च नस जातका बिउ रोपेमा कृषक सफल हुने उहाँको भनाइ छ। पछिल्लो समयमा स्थानीय सरकार आएपछि झन स्थानीय सरकारले आफूलाई उत्साह थप गरेको पौडेलको भनाइ छ। सरकारले पक्का कृषकलाई खोज्दै हिँडेको अवस्था रहेकाले अनुदान पाइन्न भन्ने किसान काम नगरेकै कारण नपाएको पौडेलको भनाइ छ।
भन्दा पहिला त बाख्रा पालन व्यवसाय अथवा कुनै पनि व्यवसाय गर्नलाई त्यसको पूर्वाधार चाहिँ खडा गरेर चाहिँ गरेको कृषकलाई चाहिँ राम्रो छ। पूर्वाधार खडा गर्नुहोस्। जस्तो बाख्रा पालन गर्ने कृषकहरूले, गाई पालन गर्ने कृषकहरूले, भैँसी पालन गर्ने कृषकहरूले चाहिँ सबभन्दा पहिला घाँसको व्यवस्थापनलाई, आहाराको लागि चाहिँ एकदमै बढी लगानी गर्नुहोस्। खोर र अनि वस्तुमा भन्दा पनि घाँसमा, आहारामा बढी लगानी गर्नुहोस्, उहाँहरूलाई सफल हुनुहुन्छ। त्यसपछि गएर उच्च नस्ल, अहिले गएका जुन उन्नत किसिमका नस्लको छनौट गर्नुहोस्। उन्नत किसिमका नस्ल छनौट गरिसकेपछि अनि त्यसबाट चाहिँ ठुलो उपलब्धि हुन्छ। मेरो पूर्वाधारमा सर मेरो प्रशस्त मात्रामा बाख्रा पालनको लागि चाहिने घाँसहरू छन्, जस्तो उन्नत घाँसहरू CO4 CO3 Napier जातमा पासपलम, मुलाटो, सेटेरिया अनि सुम्बा सेटेरिया, अब यो राई खनायो, इपिलिपिल, बकाइनो, अब त्यस्तै गरेर डिसमिडियममा ग्रिन लिफ, सिल्भर लिफ भन्ने यी उन्नत घाँसहरू, बहुवर्षीय घाँसहरू प्रशस्त मात्रामा छन् र सिजनल घाँसहरूमा टियोसेन्टी, सुडान र यो जई, भेज यी घाँसहरू मैले प्रशस्त लगाउने हुनाले चाहिँ मलाई व्यवसायमा सफल गराएको छ।
अहिले पौडेल अर्को नयाँ खोर निर्माण गर्ने क्रममा छन्। बाख्रा पालन गर्दा राम्रो आम्दानी देखेपछि उनले 3वटा बोर जातका माउ अस्ट्रेलियाबाट समेत मगाएका छन्। बोर जातका माउको माग बढी भएको र नेपालमा सहजै नपाइने भएकाले बाहिरबाट ल्याउन परेको उनको भनाइ छ। हाल अहिले उनको खोरमा साना ठुला गरी 50 को हाराहारीमा बाख्रा छन्। पौडेलको बारीमा घाँस प्रशस्त भएकोले दानामा उनले धेरै खर्च भने गर्न परेको छैन। अहिले पौडेलले वार्षिक 9 लाखसम्मको कमाई गरेका छन् भने सबै खर्च कटाएर 6 लाखसम्म बचाउने गरेको उनको भनाइ छ।
मेरो चाहिँ अहिले चाहिँ त्यही 50वटाको हाराहारीमा बाख्रा छन् र मेरो मासिक रूपमा खर्च 15,000, 15-16 हजार जति मेरो मासिक रूपमा चाहिँ चोकरमा, अब दानामा जस्तो चोकर किन्नुपर्छ, मकै किन्नुपर्छ, पिना किन्नुपर्छ, मिनरल किन्नुपर्छ, त्यसमा 15-16 हजार रुपियाँ मेरो मासिक रूपमा खर्च आउँछ भने सरदरमा वार्षिक रूपमा मेरो चाहिँ अब सबै यो दानाको कुरा पनि यस्तो हुन्छ सर, कुनै कुनैमा प्रशस्त घाँस पाइने ठाउँ, घाँस पाइने मौसममा दानामा कटौती गर्न सकिन्छ र यो 15-16 हजार प्रत्येक महिना जान्छ भन्ने छैन। घाँस प्रशस्त फुलेका घाँसहरू खाने ठाउँमा दानामा कटौती हुन्छ। अनि त्यो सरदरमा मैले चाहिँ 8-9 लाख रुपियाँ चाहिँ वर्षमा कमाउँछु र खर्च घटाएर 5-6 लाख रुपियाँ दाम चाहिँ मैले वार्षिक रूपमा चाहिँ सेभ गर्न सफल हुन्छु। पहिला बाख्रा पाल्ने कृषक भनेको एकदम छिटो छरितो र बढी परिश्रमी गर्नुपर्ने हुन्छ। कृषि पेसामा परिश्रम छ सर, यसमा अलिकति झिझो नमानिकन अब परिश्रमलाई चाहिँ विशेष गरी पसिना बगाउन चाहिँ गाह्रो मान्नु भएन। जस्तो चाडबाड आउँछन्, झरी बादल अनि असिना, यीमा खट्न सक्ने क्षमता हुनै पर्यो। त्यसपछि गएर पूर्वाधार बनाएर लागेर मिहिनेत गर्न सकेर पसिना बगायो भने, दिनमा 8-10 घन्टा काम गर्यो भने, पूर्वाधार बनाएर उच्च नस्लमा काम गर्यो भने चाहिँ सफल भइन्छ भन्ने कुरामा म विश्वस्त छु।
पौडेलले बाख्रा पालनको कमाईबाट नै छोरालाई काठमाडौँमा उच्च शिक्षा अध्ययन गराउँदै आएका छन्। काठमाडौँमा नै राखेर छोरालाई डिग्रीसम्म अध्ययन गराउने उनको सोच छ। किसानको कमाईमा विश्वास नगरी विदेश जाने युवालाई भने पौडेल गतिलो उदाहरण बनेका छन्।
मिसन गण्डकीको आजको संस्करण यति नै। मिसन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकाली, स्याङ्जा स्थित टिभी जर्नलिस्ट माधव गैरीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयवस्तुसहित प्रस्तुत हुनेछौँ। नमस्ते।